धेरै धेरै यहाँहरूलाई। म साधक समूहप्रति धेरै धेरै कृतज्ञ छु। यो अद्भुत भनिसक्नुभयो यहाँहरूले, ऐतिहासिक कार्यक्रमको आयोजना भयो। नेपालमा आफ्नै स्थानमा रहेर काम गरिरहनुभएका गुरुजनहरूलाई एउटै स्थानमा ल्याएर, एउटै प्लेटफर्ममा ल्याएर, त्यसको थालनी त अस्तिको लघु प्रवचन कार्यक्रमबाट भइ नै सकेको हो र आज सामूहिक गुरु दर्शन कार्यक्रम भनेर जुन साधक समूहले राख्नुभयो, योगी नवराज छम, डाक्टर रामदेव पण्डित, नारायण प्रसाद सोहम, भट्टराई सोहम आदि इत्यादि सबै साधक साधिकाहरूको जुन ग्रुप हो, त्यो ग्रुपलाई धेरै धेरै आशीर्वाद। र छोटो प्रार्थनाबाट म संक्षिप्त आफ्नो मन्तव्यलाई पस्किने कोसिस गर्छु स्वतःस्फूर्त रूपमा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरु ब्रह्मा नम्याम्यहं तव द्रव्यं जगद्गुरु तुभ्यमेव समर्पयामि। सबैलाई प्रणाम। आज गुरु पूर्णिमा असार 21, असार शुक्ल पूर्णिमा पनि भन्छौँ हामी यसलाई। आज व्यास जयन्ती पनि हो, वेद व्यासको जन्मदिन। र आजैको दिन धेरै महत्त्वपूर्ण घटनाहरू यो धारामा भएका छन्। आज हामी पनि बिहानैदेखि विविध कार्यक्रमहरूमा व्यस्त छौँ। यो एउटा सौभाग्यको क्षण पनि हो। म आज गुरु पूर्णिमाकै पेरिफेरीमा रहेर छोटो आफ्ना कुराहरू, केही कुराहरू राख्ने चेष्टा गर्नेछु। गुरु के हुन्? मैले बुझेको गुरु तत्त्व के हो? गुरु पूर्णिमा महोत्सव के हो? यो चाहिँ आधारभूत कुरो हो, आजको प्रमुख विषयवस्तु हो भन्ने मलाई लाग्छ। महामती प्राणनाथ प्रभु श्री कृष्ण प्रणामी धर्म र निजानन्द सम्प्रदायका आद्य गुरुले के भन्नुभएको छ भने, गुरु कञ्चन, गुरु पारस, गुरु चन्दन परमान, तुम सतगुरु दीपक भए कियो जो आप समान। आफै जस्तै बनाइदिने व्यक्ति गुरु हो। त्यति मात्रै होइन, काल कर्म भव दुःख से तुमही छुडावन हार, परमहंस पद देत हो छेर अक्षर के पार। जसले परमहंसको स्थितिमा पुर्याइदिने कोसिस गरिरहेको हुन्छ पृष्ठभूमिमा रहेर, सपोर्टिङ डिभाइसको रूपमा रहेर, र माझी जस्तो हो गुरु। हामी भन्छौँ नि, असत्वमा सद्गमय, तमोसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। त्यसमध्ये तमसोमा ज्योतिर्गमय, भित्रको अन्धकारलाई मेटेर हामी भित्रको अन्धकार के हो, हामी भित्रका विकारहरू, पञ्चविकार, अष्टपाश, रिपु, यी नकारात्मक ऊर्जाहरूलाई सकारात्मकतामा रूपान्तरण गर्ने, ट्रान्सफर्मेसन गर्ने विधि बताइदिने जुन व्यक्ति हुन् ती गुरु हुन्। र गुरु अनेक छन्। हामीले सानैदेखि बाल्यकालदेखि नै अनेक गुरुहरूको सामना गरेका छौँ, अनेक गुरुहरूबाट धेरै कुराहरू सिकेका छौँ। माता पिता पनि गुरु हुन्, स्कुलमा पनि गुरु हुन्, कलेजहरूमा गुरु हुन्, हामी यहाँसम्म कि ड्राइभरलाई पनि गुरु भन्छौँ, किनकि उहाँले पनि सिकाइदिनुहुन्छ हामीलाई एउटा कला, ड्राइभिङको कला। दत्तात्रेयले त 24 गुरु बनाए भनेर हामीले सुनिआएको कुरा, सूफी सन्त हसनले 48 भन्दा बढी गुरुहरू बनाएका थिए। हाम्रो जिन्दगीमा पनि हरेक चिज गुरु हुन सक्छ, हरेक चिज। मैले बुझेसम्म, मैले साधना गर्ने क्रममा आफू आफ्नो कक्षामा बस्दाखेरि कहिलेकाहीँ रुखलाई हेर्थेँ, छानालाई, छाना पनि मेरो गुरु जस्तो लाग्थ्यो, छानाले भनिरहेको जस्तो लाग्थ्यो कि अलवेज एम हाई, सधैँ उच्च भाव राख, लक्ष्य राख, जहिले पनि सिम्पल लिभिङ हाई थिङ्किङ गर भनिरहे जस्तो लाग्छ रुखले, छानाले। पङ्खाले, कोठामा घुमिरहेको पङ्खा पनि गुरु जस्तो लाग्छ। त्यसो सधैँ भनिरहेको हुन्छ, जतिसुकै चक्कर मार्नु परे पनि शीतलता प्रदान गर्ने तिम्रो स्वभाव चाहिँ नछोडाए भने झैँ लाग्छ पङ्खाले। वाल क्लकले, भित्ते घडीले के भनिरहेको हुन्छ कि पङ्क्चुअल बनाए, एक एक पल महत्त्वपूर्ण छ, पल पल मर्दैछौ तिमी, अहिले बुझेको मृत्यु मृत्युको पूर्णाहुति मात्रै हो। पल पल अत्यन्त छोटो छ। एभ्रिथिङ is dream life, सबै थोक स्वप्न जस्तो छ। त्यस कारण यो स्वप्नवत जिन्दगीमा एक एक पललाई सदुपयोग गर भनिरहेछ लाग्छ यो भित्ते घडीले। ऐनाले हिजोभन्दा आज, आजभन्दा राम्रो, आफू राम्रो हुँदै गएको देख भन्ने चाहिँ लाग्छ। अलवेज रिफ्लेक्ट your self भन्ने जस्तो लाग्छ। झ्यालले सी the world, बाहिर पनि हेर, बाहिरका सबै तिम्रा, मैत्री भावको दृष्टिकोणबाट बाहिर हेर भनी झैँ लाग्छ। झ्याल पनि गुरु जस्तो लाग्छ। क्यालेन्डरले झुन्डिरहेको, त्यो अगाडि झुन्डिरहेको क्यालेन्डरले के भनिरहेको जस्तो लाग्छ भन्दाखेरि always stay up to date भन्ने जस्तो लाग्छ। हामी अप टु डेट र इन्फर्मेटिभ हुन सकेन भने अहिलेको युगमा धेरै गाह्रो पर्छ बाँच्नका लागि पनि। आउटडेटेड हुँदै जान्छौँ हामी, जस्तै नोकिया आउटडेटेड हुँदै गयो, जस्तै कोडाक कम्पनीहरू आउटडेटेड हुँदै गए, किनकि अप टु डेट हुन सकेनन्। क्यालेन्डर भन्छ अप टु डेट, मलाई भन्ने चाहिँ लाग्छ क्यालेन्डर गुरुले। दैलो पनि गुरु हो, ढोका पनि गुरु हो। एउटा दैलो बन्द छ भने अनेक अन्य दैलोहरू छन्, अरू अवसरहरू छन् भन्ने चाहिँ लाग्छ। यसरी हरेक क्षेत्रमा, हरेक स्थानमा, हरेक कुराले शिक्षा दिइरहेको जस्तो मैले आभास गर्छु। त्यसमध्ये सद्गुरु चाहिँ एउटा हो। सद्गुरु त्यो व्यक्ति हो जसले आफूभित्रका सम्पूर्ण विकारहरूको रूपान्तरण गरेको छ र अरूलाई त्यो बाटोमा रात दिन रात दिन डोराइरहेको, निस्वार्थ भावले डोराइरहेको छ, प्रेमले डोराइरहेको छ, आफ्नो शरीरको मनको चिन्ता नगरिकन एउटा कम्प्लिट, अहिलेको युगमा कम्प्लिट ज्ञान दिने कोसिस गरिरहेको छ, त्यो सद्गुरु हो। विगतका सद्गुरुहरूले कम्प्लिट ज्ञान दिने कुरामा त्यति ध्यान दिनु भएन जस्तो लाग्यो मलाई। रामकृष्ण परमहंस, रमण महर्षिहरू जस्ता सद्गुरुहरूले खालि ध्यान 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 सिर्फ परमात्मा भनेको हुनाले अन्ततोगत्वा असाध्य रोगहरूबाट ग्रसित हुन पर्यो, क्यान्सर जस्ता कष्टप्रद सङ्कटहरूबाट गुज्रनु पर्यो। अहिलेको गुरुहरूले, अहिलेको सद्गुरुहरूले सबै कुरा सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको सद्गुरुले शरीरको स्वास्थ्यको कुरा पनि सिकाउनुपर्छ, मनको स्वास्थ्यको कुरा पनि सिकाइरहेका छौँ, सिकाइरहनेछौँ। र आत्मबोध मोर ओभर एबभ अल, आत्मबोधको कुरा चाहिँ छुट्नु हुँदैन। अहिलेको सद्गुरु त्यो व्यक्ति हो। मैले बुझेको मेरो विश्लेषणले के भन्छ भने दुई किसिमको गुरुहरू बजारमा छन्, गुरुको बजार। एउटा अहम प्रेरित, अर्को चाहिँ परम प्रेरित। अलिकति कुनै सम्प्रदायमा लाग्यो, कुनै गुरुको शरणमा पर्यो, अनि त्यसपछि केही कुराहरू जान्यो, केही कुराहरू सिक्यो, अनि त्यसपछि आफै गुरु बन्ने एउटा रहर जागेर आयो। त्यो अहङ्कारले त्यस किसिमको रहर जगाइदियो। त्यस किसिमबाट गुरु बन्दाखेरि कदम कदममा कष्ट, कदम कदममा अप्ठ्याराहरू, गाह्रो साँगुरोहरूको सामना गर्नु परेको देखिन्छ। र अर्को गुरु परम प्रेरित, अस्तित्व परमात्मा प्रेरित कस्तो हुन्छ भने संसार यति अघि पूर्व वक्ता मित्रले भनिसक्नुभयो, यति भ्याकुममा छ अहिले व्यक्तिहरू, सबै थोक भएर पनि यति भ्याकुममा छ व्यक्तिहरू, त्यो भ्याकुम केहीले पनि पुरिएन। अनि परमात्माको काम गर्ने कुनै आफ्नो हात छैन, कुनै आफ्नो व्यक्तित्व छैन, कुनै आफ्नो शरीर छैन। अनि त्यस्तो व्यक्ति खोज्दै हिँडेको छ जो साधना गर्दैछ र केही पात्रताको जन्म गराए, पात्रताको जन्म हुँदैछ साधकमा। मैले योगी नवराज छमसम्म पनि आज बिहान हो कि हिजो कुराकानी गर्दाखेरि यी कुराहरू भन्दै थिएँ कि परमात्माको लागि निमित्त बनेर काम गर्ने पात्र साधकहरूको अभाव छ। अलिकति पनि तपाईँ निस्वार्थ भावले, निरअहङ्कारी भावले, होसपूर्वक आफ्नो पात्रता अर्जित गर्दै जानुभयो भनेदेखि अब तैँले गएर काम गर्नुपर्छ, दुनियाँको लागि काम गर्नुपर्छ भनेर घोक्रे ठ्याक लगाएर अस्तित्वले परमात्माले घोक्रे ठ्याक लगाएर पठाउँछ एक थरीको गुरु। त्यो गुरु चाहिँ सच्चा गुरु हो। त्यो गुरुले चाहिँ धेरै काम गर्न सक्छ। अहम जनित गुरुभन्दा पनि, अहम प्रेरित गुरुभन्दा पनि परम प्रेरित गुरुले धेरै काम, दीर्घकालीन कामहरू गर्न सक्छ। आज गुरु पूर्णिमाको दिन हामीसँग धेरै वक्ताहरू पछाडि पनि हुनुहुन्छ, समय धेरै गइसकेको छ। ध्यानका प्रयोगहरू गराउने पनि मलाई त रहर थियो। ध्यानका प्रयोगहरू यस्ता ध्यानका प्रयोगहरू हुन् जसले तपाईँलाई एकैछिन 10 मिनटमै तपाईँलाई सतोरी र समाधिको अनुभूति गराओस्। त्यस किसिमको प्रयोगहरू पनि आउँदा कार्यक्रमहरूमा खालि सैद्धान्तिक कुरोहरू मात्रै भन्दा पनि प्र्याक्टिकल कुराहरू पनि छोटै भए पनि गर्ने खालको कार्यक्रममा समावेश गर्नुहोला भनेर म साधक समूहलाई अनुरोध गर्दछु, अगाडि कुनै कार्यक्रमहरू हुँदै गयो भनेदेखि। र अब मेरो लागि सद्गुरु के, अन्तिममा म भन्दैछु, मेरो लागि सद्गुरु के? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म। त्यो साक्षात परब्रह्म त्यस्तो गुरु मेरो लागि को? कुन व्यक्ति मेरो लागि सद्गुरु हुन सक्छ? धेरै पढे लेखेको, धेरै शास्त्र घोकेको, धेरै रटेको, रट्टा मारेको, के अनुभूतिबाट फक्रेको, कस्तो व्यक्ति चाहिँ मेरो सद्गुरु हो? मैले आफैले एनालाइसिस गर्ने हो। गुरुको आकर्षणले त्यो सद्गुरु, त्यो व्यक्ति, त्यो व्यक्तित्वमा रूपान्तरण भइसकेको त्यो परम चेतना, थोपो सागरमा समाहित भइसकेको त्यो महासागर, त्यो व्यक्तित्वको, त्यसले पढेको होस् नपढेको होस्, त्यसलाई शास्त्र आओस्, संस्कृत आओस् नआओस्, त्यसलाई श्लोकहरू आओस् नआओस्, तर त्यसको निकट पुग्दाखेरि तपाईँलाई प्रेम आउँछ, तपाईँलाई शून्यताको आभास हुन्छ, एउटा आकर्षण हुन्छ। He or she will be the center of gravitation. गुरुत्व आकर्षणको केन्द्र बनेको हुन्छ त्यो व्यक्ति। र तपाईँलाई आकर्षित गर्छ, तपाईँलाई खिच्छ, तपाईँलाई उसलाई छोड्नै पनि लाग्दैन, चुडिनु पर्छ ऊबाट। भने त्यस्तो व्यक्ति तपाईँको लागि दुनियाँले जेसुकै भनोस्, दुनियाँले त्यो व्यक्तिको सम्बन्धमा जेसुकै भनोस्, तपाईँको लागि त्यो व्यक्ति सद्गुरु हो। अब त्यो व्यक्तिको दौराको फेर नछोड्नु होला, कुनै पनि हालतमा त्यो व्यक्तिको दौराको फेर नछोड्नु होला। अथवा यसो भनौँ, अझ आफैले समात्दाखेरि त अप्ठ्यारो गाह्रो साँगुरो आउँदाखेरि छुट्न सक्छ तपाईँको हात, तर उसैलाई आफ्नो हात थाम्न दिनु होला। उसैलाई आफ्नो हात थाम्न दिनुभयो भनेदेखि कुनै पनि हालतमा उनले जस्तो सुकै अप्ठ्यारो ओह्राली उकाली र बाढीमा पनि उसले तपाईँको हात छोड्दैन, अन्तिम समयसम्म हात छोड्दैन। र अन्तिममा तपाईँलाई एउटा स्थितिमा पुर्याइसकेपछि बन्धन बनाउनु हुँदैन, त गुरु पनि बन्धन बन्नु हुँदैन। अब तिमी जाऊ, अब यात्रा गर अगाडि भन्न सक्नुपर्छ, त्यो सद्गुरु हो। र त्यस्तो सद्गुरुको आज एकजना कुनै सद्गुरु उपलब्ध छन् भने जीवित सद्गुरु अझ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। किनकि शरीर छोडेर गइसकेका सद्गुरुहरूले काम गरेको पनि, काम गर्नु भए पनि हामी थाहा पाउँदैन, हामी थाहा पाउन सक्ने स्थितिमा हुँदैन। त्यसकारण जीवित सद्गुरु तपाईँको आँखामा हेर्नुहुन्छ, तपाईँलाई प्रेमको हक गर्नुहुन्छ, उपेक्षा गर्नुहुन्छ, गाली गर्नुहुन्छ, माया गर्नुहुन्छ, हरेक किसिमबाट तपाईँलाई उठाउने प्रयास गर्नुहुन्छ। त्यस्तो जीवित सद्गुरु वरिपरि छन् भने त्यो अवसरलाई कहिले नचुक्नुहोला। आजको दिनमा सङ्कल्प गर्ने दिन पनि हो कि महासङ्कल्प गरौँ कि अघि भन्ने झैँ रिक्ततालाई भर्नको लागि, एउटा एक्जिस्टेन्सियल भ्याकुमलाई भर्नको लागि, हामीले अध्यात्मलाई, योगलाई, ध्यानलाई, प्राणायामलाई कुनै पनि हालतमा at any rate, at any condition कहिले पनि छोड्नेवाला छैन, कुनै पनि हालतमा छोड्नेवाला छैन। यो महासङ्कल्प जन्म हो। यो महासङ्कल्पको बावजुद, यो महासङ्कल्पको परिणामस्वरूप हामीले त्यो परम अवस्थाको अनुभूति गर्न सक्छौँ। अनि हाम्रो यस दिन, यस किसिमको दिनहरू, यस किसिमको महोत्सवहरू मनाएको हाम्रो जिन्दगीमा सार्थकता हुन्छ। होइन भने यो पनि एउटै अरू जस्तै, अरू कार्यक्रमहरू जस्तै खालि एउटा समय बिताउने खेल मात्रै नबनोस् भन्ने मेरो हार्दिक कामना छ। र सबैको राम्रो होस्, सम्पूर्ण सद्गुरुहरूका आशीर्वाद यहाँहरूको शिरमा बसोस् र त यहाँहरू सम्पूर्णको जीवनको परम लक्ष्य हासिल होस्, जीवन सार्थक बनोस् भन्ने कामना गर्दै मैले छोटकरीमा आफ्ना संक्षिप्त मन्तव्यलाई यहीँ, वाणीलाई यहीँ विराम दिएँ। सबैलाई नमन, सबैलाई।